विभिन्न समूहका जेनजी सहित दुर्गा प्रसाई लगायतका समूहहरूले आन्दोलनको तयारी गरिरहँदा बालुवाटारमा उच्चस्तरीय सुरक्षा संयन्त्रको बैठक बसेको छ। प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्यालसहित गृह सचिव रामेश्वर दंगाल र चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका हुन्। करिब 2 घण्टा छलफल चलेको थियो। 2 घण्टा चलेको छलफलमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण प्रस्तुत गरेका थिए। सम्भावित सुरक्षा चुनौतीका विषयमा पनि बैठकमा छलफल भएको थियो। बैठकपछि गृहमन्त्री ओमप्रकाश अर्यालले देशको सुरक्षा अवस्थाबारे सूक्ष्म विश्लेषण गरेको बताए। उनले भने, विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने कुराहरू आएका छन्। आफ्ना राजनैतिक मागहरू जिम्मेवार ढङ्गले राख्न सबै स्वतन्त्र छन्। राजनैतिक मुद्दाको सम्बोधनका लागि हामीले संवादको ढोका खुल्ला राखेका छौँ। सम्बद्ध पक्षहरूसँग हामी वार्ता गर्छौँ। गृहमन्त्री अर्यालले संवादबाटै समस्याको समाधान गर्न सरकारले चाहेकोमा जोड दिए। उनले भने, अहिलेको अवस्थालाई विचार गरी जिम्मेवार ढङ्गले प्रस्तुत भइदिन पनि हामी आन्दोलनरत पक्षलाई आग्रह गर्दछौँ। यता बालुवाटारमा सुरक्षा संयन्त्रको बैठक चलिरहँदा उता दुर्गा प्रसाई लगायत केही जेनजीहरूले भने आन्दोलनका कार्यक्रम घोषणाको तयारी गरेका छन्। अब निर्णायक आन्दोलन गर्ने भन्दै दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्न लागेका हुन्। उनले गर्न लागेको आन्दोलनको घोषणा कार्यक्रममा डाक्टर निकोलस भुसाल लगायतका जेनजीहरू समेत सहभागी हुँदैछन्।
र सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, कहीँ कतै पनि हिंसा चाहिँ हुनै भएन, अहिंसात्मक तरिकाले गर्नुपर्छ। यो कुराको समझदारी हामी विभिन्न राजनीतिक समूहहरू जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो खालको अनुरोध गरिरहन्छौँ। सरकारले यो गर्छ, हाम्रो चाहिँ नीति यो अनुसार अगाडि बढ्छ। यो सबै विषयको सूक्ष्म विश्लेषण भइरहेछ र हामीले त्यसो हुन दिँदैनौँ, उहाँहरूलाई मनाउँछौँ। जो चाहिँ राजनीतिक शक्ति हुनुहुन्छ, राजनीतिक शक्ति भनेको त धेरै जिम्मेवार शक्ति हो, जसले चाहिँ देश नै चलाउँछु, भविष्यमा देश चलाउने हो भनेर जसले भन्नुहुन्छ त्यो भनेको राजनीतिक कुरा हो। अब राजनीतिक कुरा भइसकेपछि राजनीतिक व्यवहार पनि हुनु पर्यो, राजनीतिक संस्कार पनि हुनु पर्यो, त्यो बोध पनि गराउनु पर्यो। सरकार एउटा अभिभावक हो, सरकारले त्यो कुराको बोध गराउँछ, त्यसको लागि हामी संवादमै जोड दिन्छौँ।